लोकसेवा म्याथको आजको हाम्रो प्रश्न रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ, रेसियोबाट छ। Divide Rs 250 into the ratio of 2:3:5 भनेर दिएको छ। हामीलाई चाहिँ यो रेसियोमा चाहिँ यो 250लाई बाँड्नु पर्ने छ। अब तपाईँहरूले चाहिँ यो यसको इक्वल रेसियोलाई चाहिँ एक्स मानेर गर्न सक्नुहुन्छ। Let
equal ratio
equals to x मानिदिनुहोस्। अब त्यो भनेको चाहिँ तपाईँहरूले अब यो एकजनाले लगेको, यो अर्कोजनाले, यो अर्कोजनालाई, यो तिनजनालाई बाँड्नुपर्ने छ भनेर बुझ्न सक्नुहुन्छ। भनेपछि ए एमाउन्ट फर ए भनेर राखिदिनुहोस्। यो टु यसलाई चाहिँ टु एक्स मानिदिनुहोस्। त्यसपछि एमाउन्ट फर बी बराबर यसलाई थ्री एक्स मान्न सक्नुहुन्छ। Amount for C equals to यसलाई फाइभ एक्स मानिदिनुहोस्। अब तपाईँहरूले यो एक्सको मान निकाल्नुभयो भने चाहिँ यो एक्सको मान टू, थ्री र फाइभको सँग गुणान गर्नुभयो भने चाहिँ यो छुट्टा छुट्टै आउँछ। भनेपछि त्यो चाहिँ हामीलाई डिभाइड गर्न भनेको भएर हामीले यसरी चाहिँ गर्छौँ। अब तपाईँहरूले यो तिनटैलाई जोड्दाखेरि हाम्रो कति हुनुपर्ने हो? 250 हुनुपर्ने हो। त्यसैले 2x plus 3x plus 5x equals to 250 भयो। अर यो सबैलाई जोड्दाखेरि कति भयो? 10x भयो, इक्वल्स टु 250 भयो। अर एक्स इक्वल्स टु यो 10लाई पछाडि लैजानु भयो भने डिभाइडमा जान्छ। भनेपछि 250 डिभाइड बाई 10 गर्दाखेरि एक्सको मान कति आयो? यो जिरोले यो जिरो कट्यो भनेपछि 25 चाहिँ हाम्रो एक्सको मान आयो। अब यो एक्सको मानलाई यसमा लगेर राख्न सक्नुहुन्छ। मैले सिधै गरिदिएँ। टू इन्टु 25 भनेको चाहिँ एकजनालाई 50 भएछ। अर्को भनेको चाहिँ थ्री इन्टु 25 भनेको चाहिँ 75 भयो। र यो भनेको फाइभ इन्टु 25 भनेको चाहिँ 125 भयो। भनेपछि अब यो तिनटैलाई जोड्नु भयो भने चाहिँ 250 नै हुन्छ। र यो चाहिँ एकजनाको भागमा पऱ्यो, यो अर्कोजनाको र यो अर्कोजनाको भागमा, यो तिनजनाको भागमा छुट्टा छुट्टै पऱ्यो। अर्थात् 2:3:5को रेसियोमा यसरी चाहिँ बाँड्न सकिँदो रहेछ भनेर चाहिँ हामीले निकालियो। अब तपाईँहरूले इक्जाममा गर्दाखेरि चाहिँ यति पुरै प्रोसेस गर्न सक्नुहुन्न। यो दिएको यो तिन भाग जति भागमा बाँड्न भनेको छ त्यो सबैलाई जोडिदिने, अनि आइस त्यो जति आउँछ त्यसले चाहिँ दिएको जम्मा कुनै पनि नम्बर हुनसक्छ, त्यसलाई चाहिँ भाग गरिदिने, एउटा नम्बर आउँछ। अनि त्यसको पछाडि चाहिँ त्यो आएकोलाई चाहिँ यो रेसियोसँग गुणान गर्नुभयो भने ठ्याक्क आउँछ। यही प्रोसेसबाट हामीले यो गरेका छौँ र यो यसलाई चाहिँ राम्रोसँग बुझ्नुभयो भने चाहिँ यस्तो खालको प्रश्न मजाले गर्न सक्नुहुन्छ। यो भयो यसको आन्सर।